युट्युब भिडियोमा भ्युज बढाउनको लागि आकर्षक थम्बनेल हुनुपर्छ। थम्बनेल हेर्दा नै भिडियो क्लिक गर्न मन लाग्ने बनाउनुहोस्। थम्बनेलमा ठूलो अक्षर र स्पष्ट तस्बिर प्रयोग गर्नुहोस्। आफ्नै मोबाइलबाट थम्बनेल बनाउनको लागि लोगोपिट प्लस एप डाउनलोड गर्नुहोस्। एप डाउनलोड भइसकेपछि ओपन गर्नुहोस्, यस्तो पेज खुल्छ। अब भने विभिन्न अप्सन देखिने गर्छन्, जस्तै युट्युबको लागि युट्युब कभर लेखेकोमा क्लिक गर्नुहोस्। युट्युबमा सुइटेबल हुने थम्बनेल बनाउन सकिन्छ। यहाँ कलरहरू कुन राख्न चाहनुहुन्छ चुज गर्न मिल्छ। हजुरहरूलाई मनपर्ने थम्बनेलमा राख्न खोज्नुभएको कलरहरू यहाँदेखि हजुरहरूले चुज गर्न सक्नुहुन्छ। स्क्रिनमा डबल क्लिक गर्नुभयो भने यो अप्सन देखिन्छ र यसै अप्सनद्वारा हजुरले कलरहरू मिलाउन सक्नुहुन्छ। यसैगरी अन्य विभिन्न अप्सनहरू देखिने गर्छन्, जस्तै यहाँ टेक्स्ट लेख्नको लागि ए प्लस लेखेको छ, फोटो राख्नको लागि क्यामेराको अप्सन देखिएको छ। एडभान्स क्रपमा गएर फोटोहरू राख्न सक्नुहुन्छ। फोटोहरू चुज गर्नुहोला आफ्नो डिभाइसबाट। जस्तै म एउटा येल्लो कलरको फोटो चुज गरेको छु, यो फोटो मिलाएर राख्नुहोला। आकर्षक थम्बनेल बनाउनको लागि म येल्लो कलर चुज गरेको छु र यहाँ केही कुराहरू लेख्नु परेमा टेक्स्टमा गई लेख्न सक्नुहुन्छ। जस्तै म यहाँ एचडी थम्बनेल लेखेर एड गरेको छु र एड गरिएको टेक्स्टलाई यहाँ येल्लो कलरमाथि मिलाएर राख्नुहोला, साइजहरू मिलाउनुहोला। विभिन्न अप्सनहरू हुने गर्छन्, हजुरहरूले कुन साइज कलर सबै मिलाउन मिल्छ र क्वालिटीहरू एचडी क्वालिटी कुन राख्ने सबै कुराहरू मिलाउन मिल्छ र अक्षरहरूको स्टाइल पनि कुन राख्ने सबै कुराहरू मिलाउन मिल्छ। यसैगरी टिक लगाउँदै जानुहोस् र यहाँ कलर समेत लेखिएको कलर, टेक्स्टको कलर समेत मिलाउन मिल्छ। म यहाँ ब्ल्याक कलर राखेको छु, हजुरहरूलाई कुन ठिक लाग्छ त्यो अनुसार मिलाउनुहोला र टिक लगाउनुहोला। र 3D बनाउन पनि मिल्छ, टेक्स्टहरूलाई 3D बनाउने अनि रोटेट गर्न समेत मिल्छ। हजुरलाई उपयुक्त हुने चुज गर्नुहोला र टिक लगाउनुहोला। टिक लगाइसकेपछि पुनः नेक्स्ट अप्सन देखिने गर्छ। टेक्स्टको बाहिरको कलर समेत एडजस्ट गर्न मिल्छ। म यहाँ व्हाइट राख्न खोजिरहेको छु, जसले गर्दा उज्यालो देखिन्छ थम्बनेल। यो मिलिसकेपछि राइट लगाउनुहोला र अघि बढ्नुहोला। एचडी थम्बनेल लेखिएको कुराहरू भइसक्यो। यसैगरी अन्य कुराहरू पनि लेखेर राख्न सक्नुहुनेछ। यसैगरी एचडी थम्बनेललाई एडजस्ट गरिसकेपछि के ड्र गर्न चाहनुहुन्छ भने त्यहाँ अप्सनहरू हुन्छ, ड्र गर्न पनि सक्नुहुन्छ। प्लसमा क्लिक गरी ड्र भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँ कुन कलर राखेर ड्र गर्न चाहनुहुन्छ र साइजहरू, कलर लाइनको साइजहरू मिलाउन सक्नुहुन्छ माथि टपबाट। जस्तै म यहाँ यसरी ड्र गर्दैछु र बाउन्ड्री लाइन एचडी थम्बनेललाई अझ आकर्षक देखाउनको लागि यसरी ड्र गरेर राख्न सकिन्छ। अब भने पुनः केही कुराहरू लेख्नु परेमा टेक्स्टमा गई लेख्न सक्नुहुन्छ। ए प्लस अथवा प्लस साइनमा गई एड टेक्स्ट गरी लेख्न सक्नुहुन्छ। यदि फोटो राख्नु परेमा एड पिक्चर गर्नुहोला। यहाँ म पहिले फोटो राख्न गइरहेको छु। फोटोहरू राखिसकेपछि त्यसमाथि टेक्स्ट लेखौँला। फोटो चुज गरेको छु, एउटा ब्ल्याक कलर चुज गरेको छु र यसमाथि टेक्स्ट लेख्न सक्नुहुन्छ। युट्युब थम्बनेल बनाउने तरिका लेखेको छु म टेक्स्टमा गई र एड गरिएको छ। ब्ल्याकमाथि कुन कलर राम्रो स्पष्ट देखिन्छ त्यो कलर चुज गर्नुहोला र टेक्स्टको स्टाइल समेत चेन्ज गर्न मिल्छ। म स्टाइल चेन्ज गरेको छु र यहाँ कलर समेत व्हाइट कलर चुज गरेको छु टेक्स्टको र ब्ल्याकमाथि एडजस्ट गरेको छु। यसरी हजुरहरूले पनि गर्न सक्नुहुन्छ। र यदि भइसकेपछि कलर टेक्स्टलाई 3D बनाउने अनि कलरहरू चेन्ज गर्ने सबै अप्सनहरू हुन्छ। यो तलबाट गर्दै जान सक्नुहुन्छ। र यसैगरी अन्य कुनै टेक्स्टहरू राख्नु परेमा समेत प्लस आइकनमा क्लिक गरी एड टेक्स्ट गरेर के कुराहरू राख्न सक्नुहुन्छ। म मोबाइलबाट लेख्न खोजिरहेको छु। मोबाइलबाट लेखेर टपमा एडजस्ट गर्न खोजिरहेको छु अलिक ठुलो अक्षरमा, र कलर क्लियर देखिने कलर राखिरहेको छु र यसलाई एडिट गर्दैछु। अघिकै प्रोसेसद्वारा एडिट गर्न मिल्छ। कलर अनि स्टाइल, यसैगरी 3D बनाउने र ब्राइटनेस बढाउने सबै कुराहरू गर्न मिल्छ। राइट लगाउँदै जानुहोला। त्यहाँ टिक मार्क लगाउँदै गइसकेपछि नयाँ नयाँ अप्सनहरू खोल्छन्, हजुरले त्यसै गरी गर्न सक्नुहुन्छ। मोबाइलबाट HD thumbnail लेखियो। अब पुनः एड टेक्स्ट गरी कसरी बनाउने भनेर लेख्छु। एड टेक्स्टमा जानुहोस् र कसरी बनाउने भनेर टाइप गर्दैछु। टाइप गरी एड गर्नुहोला र एडजस्ट गर्नुहोला, साइजहरू मिलाउनुहोला, सम्पूर्ण अप्सनहरू देखिने गर्छ। र 3D गराउने अनि ब्राइटनेसहरू बढाउने, कलरहरू कुन राख्ने हो, सबै कुराहरू राख्न मिल्छ। यति भइसकेपछि हाम्रो थम्बनेल करिब तयारी अवस्थामा पुगेको छ। एउटा फोटो एड गर्नको लागि एडभान्स क्रपमा गई एउटा फोटो चुज गरेको छु। मिस्टर बिस्टको फोटो चुज गरी एड गरेको छु। एड गरी एडजस्ट गर्नुहोला। फोटो एडजस्ट गरिसकेपछि तल फिल्टर्स लेखिएकोमा क्लिक गरी सार्पनेस बढाउने र विभिन्न फिल्टरहरू लगाउन सकिन्छ फोटोमा। यसरी हाम्रो युट्युब थम्बनेल तयार भइसक्यो। युट्युब थम्बनेल सेभ गर्नको लागि माथि टपमा रहेको थ्री लाइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि विभिन्न अप्सनहरू देखिने गर्छन्। सेभ अप्सन क्लिक गर्नुहोस् र डाउनलोड जेपिजी इमेजमा क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ र सेभ ड्राफ्ट गरेर ड्राफ्टमा समेत सेभ गरी राख्न सक्नुहुन्छ। पछि बनाउनको लागि सजिलो हुन्छ ड्राफ्ट सेभ गरिसकेपछि। यसरी मोबाइलबाट नै युट्युब थम्बनेल तयार गर्न सकिन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।